जनताले के पायो? विकासको नाममा 30% आज चाहिँ रकम पनि खर्च गर्न सकिरहेको छैन सरकार। यसकारण यो संघीयता धोका हो, यो संघीयता षड्यन्त्रको पोका हो। यसकारण हामी थाक्दैनौँ, यो संघीयतालाई राख्दैनौँ। आदरणीय जनसमुदायहरू, आज हामी तेस्रो दिनमा छौँ। हामी यो निरन्तर यात्राको अन्तिम लडाईँमा जाने गरी हामी तयारी गरेका थियौँ। परिस्थिति अलिकति बितारिएको छ। यो परिस्थितिमा हामी देखिरहेका छौँ राज्यको नेतृत्व गरिरहेको अभिभावकत्व गरिरहेको सरकार कति गैर जिम्मेवार छ, कति असंवेदनशील छ, यो कुरा तपाईहरुले देखिराख्नुहोस्। आज चाहिँ यो सरकार चलाइरहेको छैन। आज यो सरकार जनतालाई अभिभावकत्व गरिरहेको छैन। आज यो सरकार आफ्नैलाई काखा र पराईलाई पाखा लगाइरहेको छ। तपाई हरेक क्षेत्रमा देख्नुहुन्छ छौँ। सहकारीका लुटाहरू सरकारको संरक्षणमा आज संरक्षित छन्। आज ठुला ठुला काण्डका लुटाहरू सरकारी संरक्षणमा आज चाहिँ संरक्षित छन्। आज सरकारको संरक्षण भयो भने उसलाई कुनै नियम कानुन लाउँदैन, तर सरकारको विपक्षमा रहेकाहरूलाई छानी छानी पूर्वाग्रही भएर मनपरी प्रकारले यातना दिने काम पनि गरिरहेको छ। यसकारणले यो सरकार होइन, यो मनपरी तन्त्र हो। यो सरकारी तन्त्र होइन, यो मनपरी तन्त्र देशमा चल्दैन। आज आम जनसमुदायले आज जनताको सरकार भनेर ल्याएको यो गणतन्त्रभित्रका ऐनेहरूले गरेको कुकृत्यको कारणले गणतन्त्रमाथि नै आज गम्भीर एउटा समस्या परिरहेको अवस्थामा हामीले संघीयताको खारेजीको साथसाथै यो गणतन्त्रलाई पनि रक्षा गर्नुपर्छ। केमा अर्थ? आज चाहिँ एउटा चाहिँ गरिबको छोरो पनि यो देशको पहिलो नागरिक बन्न पाउनुपर्छ। राजा युगौं पुस्तेली राज गर्न सक्छ, एउटा घरमा जन्मेको आधारमा पुस्तौली राज गर्न सक्दैन, पाउँदैन। यसकारण एउटा चाहिँ भैँसी चराउनेको छोरा रामवरण यादव जस्ता पनि यो देशको पहिलो नागरिक बन्न सक्नुपर्छ। यही नै यो गणतन्त्रको एउटा चाहिँ सबल पक्ष हो। यही नै यो गणतन्त्रको एउटा चाहिँ आज चाहिँ सुन्दर पक्ष हो। आज चाहिँ तानाशाही कालमा यतिको प्रकारले बोल्ने पनि ठाउँ हामी पाउने थिएनौँ। आज विपक्षमा रहेका शक्तिहरू पनि यही सिंहदरबारको अगाडि चिल्लाई चिल्लाई भनिरहेका छन् र यो गणतन्त्रको दुहाई दिइरहेका छन्। आज यदि यो गणतन्त्र हुँदैन थियो भने तिनीले पनि यसरी चाहिँ आज चाहिँ चिल्लाउन पाउने थिएनन्। यसलाई नेतृत्व गर्न हामी कयौँ मान्छेलाई पठायौँ। 46 सालदेखि धेरैलाई टेस्टेड गरिसक्यौँ। हामीले जनतालाई आग्रह गरिरहेका छौँ, तपाईँहरू राम्रो मान्छे हो भनिरहनु भएको छ, भित्री रूपमा सद्भाव दिनुभएको छ, अझ तपाईँहरूले हामीलाई टेस्ट गर्नुभएको छैन। यस कारणले अहिलेसम्म तपाईँहरूले टेस्टेड गरेका पार्टीहरूलाई नकार्नुहोस्। लडाईँको मैदानमा छौँ। यस कारणले हामी आग्रह गर्छौँ, यो पुँजीवादी व्यवस्थाभित्र पनि हामी यसमा भाग लिएका छौँ। अब एकपटक पालो हाम्रो पनि हो, एकपटक तपाईँहरूले हामीलाई पनि टेस्ट गरेर देखाउनुहोस्। यस कारणले यो परिस्थितिमा हामी आम जनतालाई यसको साथमा पनि हामी जान्छौँ। हामी हरेक क्षेत्रमा सडकमा हामी हस्तक्षेप गर्छौँ, भोलि हामी सदन पनि हस्तक्षेप गरेर अगाडि बढ्ने कोसिस गर्नेछौँ। यही एउटा सन्दर्भमा हामी यिनै कुराहरूका साथ आज यो तेस्रो दिनको कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई फेरि पनि अभिवादन टक्राउँदै अब हामी यो कार्यक्रमको अगाडि बढाउन चाहन्छौँ। र आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कमरेड नन्दराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। नन्दराज भट्टज्यू।
संघीयता अब 21औं शताब्दीको वैज्ञानिक युगमा अब कदापि लागू हुन सक्दैन। यसलाई अति आवश्यक छ खारिज गर्नुको लागि भनेर नेपाली जनताले गाउँ बस्तीबाट भनिरहेका छन्। त्यसकारणले यो आन्दोलनलाई हामीले सशक्त बनाएर अगाडि बढाउनु छ र यो कार्यक्रममा सहभागी भएका सम्पूर्ण साथीहरूले अनुशासित भएर कार्यक्रममा अन्तसम्म तपाईँहरूले बस्दिनु हुनेछ र यो कार्यक्रमलाई अनुशासित पारिदिनु हुनेछ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रमलाई सञ्चालन गर्नका लागि हाम्रो पार्टीका केन्द्रीय सचिव, पूर्व केन्द्रीय सचिव कमरेड कृष्ण अधिकारी,
कमरेड रामप्रकाश पुरीलाई हार्दिक अनुरोध गर्दछु। कमरेड रामप्रकाश पुरी, आनन्द राज शर्मा, रामप्रकाश पुरी।